अमेरिकाको चाहिँ MLS league अन्तर्गत भर्खरै इन्टर मियामी र न्युयोर्क चाहिँ आरबी रेड बुल्स क्लब बीच चाहिँ भर्खरै गेम सकिएको छ। यो एकदमै बहुप्रतीक्षित लियोनल मेस्सीले चाहिँ कप्तानी गरिरहेको टिम हो इन्टर मियामी। र यो गेम चाहिँ अवे गेममा भएको थियो। अवे गेम हुने बित्तिकै कठिन हुने भइहाल्यो। र गेम चलिरहँदाखेरि चाहिँ 15 मिनटमा नै चाहिँ न्युयोर्कले चाहिँ कर्नर पाउँछ र कर्नरमा चाहिँ न्युयोर्कका खेलाडी चाहिँ अलेजान्ड्रो ह्याकले चाहिँ सिम्पल चिप इन गर्छन् र गोल हुन्छ र 1-0ले चाहिँ इन्टर मियामी डाउन भएको अवस्थामा चाहिँ क्लब चाहिँ दबाबमा परिरहेको थियो। र खेल चलिरहँदाखेरि पहिलो हाफको चाहिँ 14औँ मिनटमा चाहिँ जोर्डी अल्बालाई चाहिँ लियोनल मेस्सीले चाहिँ उत्कृष्ट पास गर्छन् र जोर्डी अल्बाले पनि खतरै गोल गर्छन् र गेम चाहिँ 1-1 को चाहिँ बराबरी गर्छन्। र पहिलो हाफमा नै चाहिँ 27 मिनटमा चाहिँ तिनै मेस्सीले चाहिँ सुआरेजलाई गोल दिन्छन् र सुआरेजले चाहिँ भेनेजुएलाका खेलाडी तालेस्को सेगोभियालाई दिन्छन् र उनले पनि गोल गर्छन् र इन्टर मियामी 2-1ले अगाडि हुन्छ। र पहिलो हाफकै 45 मिनटमा चाहिँ तिनै फेरि तालेस्को सेगोभियाले नै ओपन गोल गर्छन् र इन्टर मियामीलाई सहजै 3-1ले चाहिँ अगाडि बढिरहेको हुन्छ। र दोस्रो हाफमा पनि इन्टर मियामीले एकदमै राम्रो खेल खेलिरहेको हुन्छ र 60औँ मिनटमा चाहिँ पूर्व बार्सिलोनाका खेलाडी चाहिँ बुस्केटले मेस्सीलाई चाहिँ लङ रेन्ज पास दिन्छन् र यो गोल चाहिँ खेल मैदानको बिचमा चाहिँ मेस्सीले रिसिभ गर्छ र चाहिँ आङ्कारा स्टाइलले चाहिँ विपक्षी चाहिँ टिमको पोस्टमा कुदाउँदै 3-4 जना डिफेन्डरहरूलाई चाहिँ बिट गर्दै सहजै गोल गर्छन्। र फेरि दोस्रो हाफमा नै मेस्सी यसरी चम्किन्छन् कि 75औँ मिनटमा चाहिँ पूर्व बार्सिलोनाका चाहिँ स्ट्राइकर सुआरेज, मेस्सीको एकदमै अनन्य घनिष्ठ साथीले चाहिँ लङ रेन्जमा पास दिन्छन् र मेस्सीले त्यसलाई पनि सहजै चाहिँ गोल गर्छन् र इन्टर मियामी समग्रमा 5-1ले चाहिँ यो गेमलाई चाहिँ सिल गर्छन्। र यो गेममा भन्नुपर्दाखेरि मिनी बार्सिलोनाका सबै खेलाडीहरूले चाहिँ गोल र एसिस्ट गरेर चाहिँ टिमलाई योगदान गरेका छन्। मिनी बार्सिलोनाका खेलाडीहरू चाहिँ मेस्सीले 2 गोल 1 एसिस्ट र आल्बाले मेस्सीकै पासमा गोल गर्छन् र सुआरेजले पनि मेस्सीले पास दिन्छन् र सर्जियो बुस्केट्सले पनि मेस्सीलाई पास दिएर चाहिँ गोल गराउँछन्। र यसरी आज चाहिँ चारैजना चाहिँ खेलाडीहरूले गोल र एसिस्ट गरेका छन्। र भन्नुपर्दाखेरि इन्टर मियामी चाहिँ अघिल्लो गेम सेनापतिसँग चाहिँ आफ्नै होम गेममा चाहिँ 3-0ले चाहिँ पराजित भएको थियो र आज दबाबमा थियो, जित्नै पर्ने अवस्था थियो र इन्टर मियामीले जितेर पनि देखाइदियो। र यो जितसँगै चाहिँ मेस्सीको चाहिँ धेरै कुराहरूमा चाहिँ मेस्सीले रेकर्डहरू भङ्ग गरेका छन्। नन पेनाल्टी गोलमा आज उनले दुईवटा गोल गरेका छन् र यो दुई गोलसँगै चाहिँ greatest of all time non penalty गोलमा चाहिँ क्रिस्टियानो रोनाल्डोलाई उछिनेका छन्। क्रिस्टियानो रोनाल्डोले चाहिँ अहिलेसम्म चाहिँ नन पेनाल्टी गोल चाहिँ 763 गरेका छन् भने एकले उछिन्दै मेस्सीले 764 गोल चाहिँ नन पेनाल्टी अथवा पेनाल्टी बिना गरेका छन्।
र मेस्सीले खेलेका पछिल्ला 7वटा गेमहरूमा चाहिँ एउटा गेम सिनापति बाहेकलाई छोड्ने हो भने सबै 6वटा गेममा चाहिँ उनले डबल डबल गोल गरेका छन्, यानि कि 12 गोल गरेका छन्। 6वटा गेमबाट 12 गोल गरेका छन्। यसमा पनि उनले चाहिँ रेकर्ड भङ्ग गरेका छन्। र इन्टर मियामीका गेमहरूमा सबै गरेर उनले 58 गोल गरेका छन्। र उनको चाहिँ करियरमा चाहिँ उनले 874 गोल गरेका छन् क्लब र कन्ट्री गरेर। र सायद अब चाँडै नै मेस्सी पनि 900 क्लबको 900 करियर गोलमा चाहिँ इन्ट्री गर्नेवाला छन्। अब सायद एक वर्षमा उनले 900को चाहिँ कोसेढुङ्गा पार गर्न सक्छन्, सायद अर्को वर्ल्ड कपसम्ममा। र इन्टर मियामीको कुरा गर्दा गर्दै यता बार्सिलोनाको पनि कुरा गरौँ। बार्सिलोनाले चाहिँ ट्रान्सफर विन्डोमा चाहिँ एथलेटिको बिल्बाओबाट चाहिँ विलियम ल्याउने चाहिँ खुबै चर्चा थियो र ल्याउने ल्याउने भन्दा भन्दै पनि चाहिँ बार्सिलोनाका फाइनेन्सियल इस्युले गर्दाखेरि विलियम आउन सकेन र एथलेटिको बिल्बाओमा नै उनले फेरि पनि आफ्नो कन्ट्र्याक्ट चाहिँ रिन्यू गरेका छन्। सायद आगामी दिनमा फेरि पनि निको विलियम बार्सिलोनासँग जोडिन सक्छन्। र निको नआइसकेपछि चाहिँ लिभरपुलका डियाजलाई चाहिँ ल्याउने कोसिस गरिएको थियो, तर डियाजको चाहिँ मार्केट भ्यालु एकदमै महँगो भएकोले ल्याउन नसक्ने अवस्था भएपछि उनले चाहिँ म्यान्चेस्टर युनाइटेडका रासफोर्डसँग चाहिँ बार्सिलोनाको कुरा चलिरहेको थियो। र हिजो मात्रै म्यान्चेस्टर युनाइटेड र बार्सिलोना बिच चाहिँ मार्कस रासफोर्ड चाहिँ बार्सिलोना 1 इयर लोनमा चाहिँ बार्सिलोना आउने भएका छन्। अब रासफोर्डले चाहिँ बार्सिलोनाको जर्सीमा देखिने भएको छ। संसारमा रासफोर्ड पनि राम्रो खेलाडीमा मानिन्छ। बार्सिलोनाको फ्रन्ट लाइन चाहिँ अब चाहिँ आगै हुने भयो। अगाडि चाहिँ लेवान्डोस्की र राइट विङमा यामाल, लेफ्ट विङमा मार्कस रासफोर्ड र सेन्टरमा राफिन्हाको चाहिँ जोडी सायद जम्छ जस्तो मलाई लागिरहेछ। र यस्तो अवस्थामा चाहिँ रियल माड्रिडलाई यो वर्षमा पनि फेरि ला लिगा चुम्नबाट बार्सिलोनाले चाहिँ रोक्नेछ र हाइज्याक गर्नेछ र ह्यान्सी फ्लिकले को स्क्वाड चाहिँ बबालै होला जस्तो छ।